आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 7 गते आइतबार देश र दुनियाँका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम, साथै गरिमा चौधरी मृत्यु हत्या प्रकरणले यतिखेर राजनीतिमा पनि तरङ्ग र सामाजिक सञ्जालमा चर्को विरोध, फाँसीको सजायको माग, यसबारेमा विशेष अपडेट। देशैभरि जस्टिस फर गरिमा चौधरी भन्दै चौतर्फी आन्दोलन, यसलाई कसरी समाधान गर्दैछ बाले सरकार? देश सङ्कटमा छ, सङ्कटबाट पार लगाउन युवालाई अगाडि सार्नुपर्ने झलनाथ खनालको भनाई। बलात्कारलाई फाँसीको माग गर्दै माइतीघर मण्डलादेखि देशैभरि प्रदर्शन, काठमाडौँदेखि विराटनगरसम्म गरिमा चौधरीको लागि न्यायको माग। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गर्ने तयारीमा सरकार, यस्तो छ सरकारले थालेको तयारी। शङ्कुमूल होटलमा छोरा मारिएपछि आमाले पनि गरिन् दाङमा आत्महत्या। ऊर्जामा विराज भक्त श्रेष्ठको 4 मन्थ रिपोर्ट कार्ड, ऊर्जा क्षेत्रमा के गरे, के गर्न सकेनन् र के गर्न बाँकी। गगन कुमार थापालाई दीपक खड्काको चुनौती, सामाजिक सञ्जालको भरमा पार्टी चल्दैन, देउबाबाट पाठ सिक। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणबारे महेश बस्नेतको प्रश्न, वास्तविक उद्देश्य के हो? सभापति गगन थापा भन्छन्, आलोचना र निन्दाको फरक छुट्याउन सक्नुपर्दछ। मलाई समातेको देखाएर अरूलाई तर्साउन खोजियो, यी बारुलाहरूसँग केपी ओली डराउनेवाला छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारलाई लक्षित गर्दै ओलीले भने, यी बारुलाहरू केही दिनका पात्र मात्रै हुन्। हामी नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनौँ, पार्टीलाई बलियो बनाएर लैजान्छौँ। महासचिव शङ्कर पोखरेलको भनाई। विश्वप्रकाश शर्माको भनाई, मङ्सिरभित्र महाधिवेशन नभए काङ्ग्रेसको वैधानिकतामाथि प्रश्न उठ्छ। सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियानबीच 14 बुँदे सहमति। गुन्डुमा अर्को लफडा, ओली र रामबहादुर थापा बादलले विष्णु पौडेललाई किन थर्काए? काठमाडौँका 92 निजी विद्यालयको अनुमति रद्द गर्ने तयारी, महानगरले जारी गर्यो 35 दिने सूचना। र गरिमा चौधरीका बुबा आमालाई काठमाडौँ ल्याइयो, गृहमन्त्रीसँग के के विषयमा भए सहमति, आजको छलफल, यसबारेमा पनि विशेष अपडेट। रासोपा प्रति चौतर्फी आलोचना, प्रधानमन्त्री बालेन शाह गरिमाको पक्षमा नबोलेको भन्दै सामाजिक सञ्जालमा आलोचना, गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह बालेनको मुस्ताङ भ्रमणलाई लिएर प्रश्न उठाएका छन्। कुनै औपचारिक जानकारी बिना प्रधानमन्त्री बालेन शाह लोमान्थाङ गएको भन्दै उनले यसको वास्तविक उद्देश्यबारे सरकारसँग जवाफ मागेका हुन्। प्रधानमन्त्री बालेन शाह भ्रमणका क्रममा मुस्ताङको लोक घ्याकर गुम्बा र दामोदर कुण्ड पुग्ने कार्यक्रम रहेको बस्नेतको भनाइ छ। यसै सन्दर्भलाई जोड्दै नेता महेश बस्नेतले केही दिन अघि मात्रै अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्करले पनि मुस्ताङका गुम्बाहरूको भ्रमण गरेको स्मरण गराएका छन्। यी दुई घटनालाई जोडेर उनले प्रधानमन्त्री बालेन शाहको भ्रमणमाथि आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महेश बस्नेतले सरकारको काम कारबाही पारदर्शी नभएको आरोप लगाएका छन्। कुनै अनौपचारिक कार्यक्रमबारे सार्वजनिक जानकारी दिएको छैन। सुरक्षा संयन्त्रलाई समेत जानकारी नगराइएको प्रधानमन्त्रीको भ्रमणको उद्देश्य र कार्यक्रमबारे सरकारले स्पष्ट जानकारी दिनुपर्दछ। सरकारी भ्रमण सधैँ पारदर्शी र जवाबदेही हुनुपर्नेमा उनले जोड दिएका छन्। विदेशी कूटनीतिज्ञको भ्रमण लगत्तै देशको कार्यकारी प्रमुख त्यसै क्षेत्रमा गुपचुप पुग्नुलाई उनले संयोग मात्रै मान्न नसकिने संकेत गरेका छन्। यो कुनै षड्यन्त्र नभई संयोग मात्र हो भने पनि जनताको प्रश्नको जवाब आवश्यक छ। बस्नेतले अगाडि लेखेका छन्, सरकारी भ्रमणमा पारदर्शिता र जवाबदेहिता हुनुपर्दछ। उनले प्रधानमन्त्री बालेन शाहलाई सिधै सम्बोधन गर्दै मुस्ताङ भ्रमणमा लुकेको पाटो सार्वजनिक गर्न र जनताको आशंका मेटाउन माग समेत गरेका छन्। प्रधानमन्त्री बालेन शाह हेलिकप्टर मार्फत मुस्ताङको लोमान्थाङ गएका छन्। भ्रमणका क्रममा लोक घ्याकर गुम्बा र दामोदर कुण्ड पुग्ने कार्यक्रम रहेको बुझिएको छ। केही दिन अघि अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्करले पनि मुस्ताङका गुम्बाहरू भ्रमण गरेका थिए। यसबीच कुनै औपचारिक कार्यक्रमबारे जानकारी नदिई सुटुक्क सुरक्षा संयन्त्रलाई समेत जानकारी नगराइएको प्रधानमन्त्रीको भ्रमणको उद्देश्य कार्यक्रमबारे सरकारले स्पष्ट जानकारी दिनुपर्ने महेश बस्नेतको भनाइ छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफू र आफ्ना समर्थकहरूलाई त्रासमा पार्न विभिन्न प्रकारका दबाब दिएको भन्दै आक्रोश पोखेका छन्। नगरकोटमा आयोजित जनसङ्गठन समन्वय संयन्त्रको कार्यशालालाई सम्बोधन गर्दै सरकार कसैलाई बदनाम गर्ने, जेल हाल्ने, सम्पत्ति जफत गर्ने तथा ब्याङ्किङ खाता रोक्का गर्ने जस्ता काम मार्फत आर्थिक रूपमा सङ्कटमा पार्ने षड्यन्त्रमा केन्द्रित भएको दावी गरेका छन्। कुनै व्यक्ति वा व्यवसायको कारोबार रोकिदिँदा त्यसको प्रत्यक्ष असर उद्योग, व्यवसाय, मजदुर, ब्याङ्क तथा ऋण घर भाडासम्म पर्ने बताएका छन्। कारोबार रोकिएपछि औजारहरू खिया लाग्ने, ब्याङ्कको ऋण बढ्दै जाने र मजदुरले पारिश्रमिक माग्ने अवस्था आउने भन्दै उनले यस्तो कदमले मानिसलाई गम्भीर आर्थिक सङ्कटमा पुर्याउने बताएका छन्। उनले आफूलाई पक्राउ गरेर अरूलाई त्रसित पार्ने प्रयास गरिएको आरोप समेत लगाए। मैले यस्ता बारुला मात्रै होइन, कति अरिङ्गाल खाएको छु। यी बारुलासँग म डराउँछ भन्ने कुरा उनीहरूलाई पनि लाग्दैन। तर अरूलाई तर्साउनका लागि केपी ओलीलाई समातेर थुन्यो भने अरूको के हुन्छ भनेर थर्कमान बनाउन खोजियो। यी बारुलाहरूले एक ठाउँमा यसो चिल्लान, त्यो केही पनि हुनेवाला छैन, एकछिन दुख्ने हो। यी बारुलाहरूसँग डराएर देश सधैँ यिनीहरूका जिम्मा लगाउन सकिँदैन। उनले देशलाई पुनः सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी सम्बन्ध तथा परराष्ट्र नीतिलाई समेत ट्र्याकमा ल्याउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ। साथै गुन्डुमा अर्को लफडा भएको छ भने विष्णु पौडेललाई थर्काइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा अर्को लफडा भएको पाइएको छ। एमालेका पदाधिकारी र पूर्व पदाधिकारी बीच 4 भदौ राति भएको छलफलमा अध्यक्ष ओली र उपाध्यक्ष रामबहादुर थापा बादलले अर्का उपाध्यक्ष विष्णु पौडेललाई अपमानजनक व्यवहार गरेको नेताहरूले बताएका छन्। सो भेलामा सहभागी एक नेताका अनुसार एमाले सिद्ध्याउन देशी विदेशीको इसारामा विष्णु पौडेल चलेको ओली र बादलले आरोप लगाएका थिए। के हो पुनर्गठन भनेको? ओलीले विष्णु पौडेललाई सोधेका थिए। नेतृत्वका विरुद्ध बोलेर बोल्न उक्साएर के पाउनुभयो? एमाले सक्ने योजनाका विरुद्ध पो लाग्नुपर्ने थियो। नेकपा एमालेका विरुद्ध लाग्नेहरूलाई मलजल हुने गरी विष्णु पौडेलले गतिविधि गरेको आरोप ओलीले लगाएको अर्का एक नेताले हामीलाई जानकारी दिए। उनका अनुसार अध्यक्ष ओली विष्णु पौडेललाई हप्काउने शैलीमा प्रस्तुत भएका थिए। बेलुका 7 बजे ओली निवासमा नेकपा एमाले नेताहरू भेला भएका थिए र सो भेला रातको 11 बजेसम्म चलेको थियो। रामबहादुर थापा बादल, विष्णु पौडेल, अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, सचिव भानुभक्त ढकाल, पूर्व उपमहासचिव द्वय प्रदीप कुमार गेवाली र विष्णु रिमाल ओलीसँग छलफलमा थिए। विषय थियो एमाले पुनर्गठन र निर्वाचन समीक्षाका विषयमा लेखिएको प्रतिवेदन। प्रतिवेदन सच्याउन अध्यक्षले महासचिवलाई भने। छलफलमा सहभागी एक नेताले दिएको जानकारी अनुसार कार्यकर्ताबाट आएको सुझाव सच्याउन सक्दिन भनेर महासचिवले अडान राख्नुभयो। प्रतिवेदन सच्याउन शङ्कर पोखरेलले अस्वीकार गरेपछि ओलीले रामबहादुर थापा बादललाई भने, संयोजकले प्रतिवेदन सच्याएर ल्याउनु, जे पायो त्यही लेखेको छ। त्यसपछि बैठकमा बादल विष्णु पौडेलप्रति आक्रोशित भएर बोलेको नेताहरूले बताएका छन्। परिस्थिति एकातिर छ, अर्कोतिर नेतृत्वका विरुद्ध बोल्नु भएको छ। नेकपा एमालेलाई कहाँ लाग्न खोज्नु भएको? बादलले गुन्डुमा भने, एमालेलाई कमजोर बनाउन बैठक गर्ने, जे पायो त्यही लेख्ने काम त विष्णु पौडेलले जिल्ले नै गर्नुभएको हो। यो प्रतिवेदन पनि उहाँले हेर्नु भएकै छ। यसरी पार्टी चल्छ र आफूले संसदमा बोलेको विषयमा विष्णु पौडेलले फेसबुकमा लेखेको च्यासनमा बैठक राखेको विषयमा समेत रामबहादुर थापा बादलले सो भेलामा उठाएको एक पदाधिकारीले जनाएका छन्। उनका अनुसार रामबहादुर थापा विष्णु पौडेलप्रति आक्रामक रूपमा प्रस्तुत भएका थिए। विष्णु पौडेललाई रामबहादुर थापा बादलले जसरी अपमान हुने गरी कुरा राखे त्यसमा अध्यक्षले होमा हो मिलाएका थिए। ओली र बादल दुवैजना मिलेर विष्णु पौडेललाई एमाले सिद्धाउन लागेको पात्रको रूपमा चित्रण गरेका छन्। विगत कोट्याएर केही हुँदैन। ओली र रामबहादुर थापा बादलले एकहरू आफूप्रति आक्रोश सुनाएपछि सो भेलामा विष्णु पौडेलले भने, एमाले बलियो बनाउन नै मैले पुनर्गठनको कुरा गरेको हुँ। प्रतिवेदनमा त्यही अनुसार लेखिएको छ। कार्यदलको प्रतिवेदन टुङ्गो लगाउने विषयमा नेताहरूबीच चर्का चर्की समेत भएको पाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पछिल्लो समय नेता तथा कार्यकर्ताहरूले आलोचना र निन्दा बीचको भिन्नता छुट्याउन छाडेको बताएका छन्। काङ्ग्रेसका दिवंगत नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको स्मृति दिवसका अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित He Told Us in Spirit and Struggle संवाद कार्यक्रमलाई सम्बोधन गर्दै सभापति गगन कुमार थापाले यस्तो धारणा व्यक्त गरेका हुन्। राजनीतिक वृत्तमा कि त अन्ध समर्थक कि त चरम निन्दा गर्ने गलत प्रवृत्ति मुलाएको औलाउँदै सभापति गगन थापाले भने, हामी एउटा चरम बिन्दुमा पुगेर आलोचना र निन्दा बीचको फरक छुट्याउन छाडेका छौँ। कि त एकैचोटि निन्दा निन्दामा पुग्छौँ कि त अर्को कोणमा पुगेर कुनै प्रश्न नै नगरी पूर्ण समर्थन गर्छौँ। दिवंगत नेता प्रदीप गिरी यी दुवै अतिवादी सोचभन्दा धेरै माथि रहेको स्मरण गराएका छन्। पार्टी कार्यालयका बैठकहरूमा थुप्रै साथीहरूसँग काम गर्दा अरूले के बोल्छन् भन्ने पहिले अनुमान गर्न सकिन्थ्यो। दायाँपट्टि बसेको छ कि बायाँपट्टि, सभापतिको पक्षमा बोल्छ कि विपक्षमा, थापाले भने। तर प्रदीप गिरी बोल्न उठ्दा उहाँले के बोल्नुहुन्छ भनेर कसैले अनुमान नै गर्न सक्दैन थियो। नेता गिरीप्रति सबैको विशिष्ट आकर्षण रहेको चर्चा गर्दै सभापति गगन थापाले उनले सधैँ मनदेखि आफ्ना निश्चित सिद्धान्तका आधारमा कुरा राख्ने गरेको बताएका छन्। गिरीको असहमति निन्दाभन्दा निकै पर र सधैँ गरिने अन्ध समर्थकभन्दा बिल्कुलै फरक रहने काङ्ग्रेस सभापति गगन कुमार थापाको दाबी रहेको छ। साथै यता भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशन सम्बन्धी विवादको समाधान अदालतभन्दा पार्टीभित्रै संवाद मार्फत खोज्नुपर्ने बताएका छन्। स्वर्गीय प्रदीप गिरीको चौथो स्मृति दिवसका अवसरमा आयोजित स्मृति सभामा बोल्दै राजनीतिक दलभित्रका असहमतिहरू पार्टी कार्यालयमै छलफल गरेर समाधान गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतमा जान पाउने अधिकारलाई कसैले निरुत्साहित गर्न नहुने उनको धारणा छ। सर्वोच्च अदालतले नेपालको संविधान र राजनीतिक दल सम्बन्धी कानुनका व्यवस्थालाई गम्भीरतापूर्वक हेर्ने विश्वास व्यक्त गरेका छन्। संविधानको धारा 269 को उपधारा 4 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 16 मा राजनीतिक दलको महाधिवेशन सम्बन्धी व्यवस्था रहेको बताए। दलले 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने र विशेष परिस्थितिमा थप समय लिनका लागि सम्बन्धित दलको विधानमै आवश्यक व्यवस्था हुनुपर्ने संवैधानिक प्रावधान रहेको विश्वप्रकाश शर्माको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानबीच 14 बुँदे सहमति भएको छ। शनिबार सम्पन्न वार्ताबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र महाअभियानबीच 14 बुँदे सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदी र प्रसाई समूहका तर्फबाट विष्णु बोहरा छेत्रीले हस्ताक्षर गरेका छन्। सहमति भएसँगै महाअभियानले आयोजना गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम शनिबारबाटै अन्त्य गर्ने निर्णय भएको छ। सहमतिपछि ललितपुरको पुलचोकमा धरनामा रहेका अभियानका प्रतिनिधि र सडकद्वारा गठित वार्ता टोलीबीच भएको गहन छलफलपछि उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको दुवै पक्षले जनाएका छन्। यस्तो छ सहमति पत्र। नेपाल सरकार समक्ष विविध माग राखी नेपालका विभिन्न जिल्लाबाट पैदल यात्रा गरी काठमाडौँ उपत्यका प्रवेश गरी ललितपुर जिल्लाको पुलचोकमा धरनामा रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालबाट तोकिएको वार्ता टोली र नेपाल सरकारबाट गठित वार्ता टोलीले देहाय बमोजिम सहमति गरी सम्झौता पत्रमा हस्ताक्षर गरी एक एक प्रति आदान प्रदान गरिएको छ। नम्बर 1, कालो सूचीमा परेका ऋणीहरूको ब्याङ्क खातामा रहेको मासिक सुरक्षा भत्ता, औषधि उपचार खर्च रकम, निर्वृत्ति भरण र रकम, त्यसैगरी तलब खाता सञ्चालकमा बैंक तथा वित्तीय संस्थाले रोक लगाउन नपाउने व्यवस्था गर्ने। नम्बर 2, लघुवित्त संस्थाको कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा नेपाल राष्ट्र ब्याङ्कले पुनरावलोकन गर्ने तथा कर्जा मिनाहा सम्बन्धी मागमा विषयमा तथ्याङ्क सङ्कलन र विश्लेषण उपयुक्त कार्यान्वयन योग्य विकल्प तयार गरी नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने। नम्बर 3, परिस्थितिजन्य कारणले कर्जाको साबा तथा ब्याज नियमित गर्न नसकेका ब्याङ्क तथा वित्तीय संस्थाका ऋणीको हकमा कर्जा पुनर्निर्धारीकरण गर्ने कार्य सम्बन्धी व्यवस्था थप कार्यान्वयन गर्ने। नम्बर 4, लघुवित्त संस्थाले ऋण प्रवाह गर्दा धितो स्वरूप अग्रिम चेक लिने, खाली कागजमा तमसुक गराउने लगायतका कार्यलाई नियमित निगरानी गरी त्यस्ता कार्य पूर्ण रूपमा बन्द गर्ने। नम्बर 5, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी समस्या र गुनासोको प्रभावकारी व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कमा अनलाइन प्रणाली एवं टोल फ्री हटलाइनको व्यवस्था गर्ने र सोको प्रभावकारिताको नियमित अनुगमन गर्ने। नम्बर 6, बचत खातामा रहेको रकमबाट सम्बन्धित ऋणीको ऋण समायोजन गरेमा सोको विषय सहितको जानकारी सम्बन्धित व्यक्तिलाई दिने तथा अनिवार्य बचत खातामा रहेको रकम बाहेक अन्य खातामा रहेको बचत रकम सम्बन्धित सदस्यले माग गरेमा अनिवार्य उपलब्ध गराउने व्यवस्था गरी सोको प्रभावकारी अनुगमन गर्ने। नम्बर 7, लघुवित्त संस्थाका सदस्य ऋणी र कर्मचारीसँग सम्बन्धित समस्या निराकरणका लागि आवश्यक अध्ययन गरी सुझाव दिन अर्थ मन्त्रालयले स्वतन्त्र विज्ञ समेत लघुवित्त संस्थाका समस्या समाधान गर्ने। नम्बर 8, ऋण असुलीका लागि यातना दिने, घरबाट जिन्सी सामान उठाएर लैजाने, किस्ता नतिरेसम्म संस्थाका कर्मचारी घरमै बसेर धरपकड, गाली गलोज, बेइज्जती, दुर्व्यवहार लगायतका गैरकानुनी कार्यहरू गरेमा त्यस्ता कार्य उप पीडितले जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्ने र प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन र गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्ने। नम्बर 9, धितो लिलाम एवं पञ्चीकृत मूल्याङ्कन सम्बन्धी प्रक्रियालाई पारदर्शी बनाउन धितो लिलामको सूचना निकाल्नुपर्ने लगायतका माग सम्बोधन भएका छन्। पछिल्लो समयमा दुर्गा प्रसाईले राष्ट्र संस्था सहितको हिन्दू राज्य अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान नेपालको धरना तथा आन्दोलन कार्यक्रम आजदेखि अन्त्य गर्ने निर्णय भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अटेर गरेर बसेका प्रधानमन्त्री हुन् बालेन शाहले 4 महिनासम्म संसदबाट जवाब दिन चाहेनन्। सधैँ तर्केको तर्के छन्, न त जनताका समस्या सुन्छन्, न सांसदका कुरा नै, न आफ्नै पार्टी सभापतिको आग्रह मान्छन्। पार्टी बैठक पनि चलिराखेका छन्। प्रधानमन्त्री शाह धालिङ गए, तनहुँ गए, पोखरा गए, मुस्ताङ गए, तर संसद गएनन्। मुस्ताङ किन गए अर्को कार्यक्रममा भनौला, तर अब भने प्रधानमन्त्री बालेन शाह संसद नगई सुख पाउने छैनन्। संसद पुगेर उत्तर नदी भाग्न पाउने छैनन् र देशलाई चित्त बुझ्दो कुरा नभनी बालुवाटार जान पाउने छैनन्। यही भदौ 1 गते जब सभामुखले प्रधानमन्त्रीलाई संसद आउनु जवाब दिनु भनेर निर्देशन दिए, तब बालेन्द्र पनि त्यहाँ उठ्ने प्रश्नको उत्तर दिने तयारीमा जुटिसकेका छन्। हाम्रो संसदीय अभ्यास अनुसार प्रधानमन्त्रीले हरेक महिना सांसदको प्रश्नको जवाब दिनुपर्नेछ, त्यो पनि महिनाको पहिलो साताभित्रै। प्रधानमन्त्री बालेन शाह अहिलेसम्म यो जवाब दिन किन तर्किए निकै रहस्यमय छ। तर अब भने यही भदौ 10 गते प्रधानमन्त्री बालेन शाहलाई सांसदहरूको प्रभावकारी रूपमा जवाब दिन सक्ने बनाउन उनको सचिवालय जुटिसकेको छ। प्रधानमन्त्रीलाई सांसदहरूले के के प्रश्न उठाउलान् अनि प्रधानमन्त्रीले कसरी जवाब दिलान्, धेरैलाई यति बेला कौतूहलता बनाएको छ। आज हामी नेपाली खबरका लागि नयाँ स्तम्भ घटनामा प्रधानमन्त्रीलाई संसदबाट अनिवार्य सोधिने र केही सम्भावित प्रश्नहरूको आकलन गरेका थियौँ। तर प्रधानमन्त्री बालेन शाहले सांसदका जवाब कसरी उनले उठाउँछन्? सबैभन्दा पहिले उनले दिएको अभिव्यक्ति भारतको जग्गा नेपालले पनि मिचेको रहेछ भन्ने अभिव्यक्ति सबैभन्दा पहिला उनलाई ठुलो प्रश्न हुनेछ। त्यसको जवाब उनले कसरी दिन्छन् भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। प्रधानमन्त्री बालेन शाहले जुन कुरा अपनाइराखेका छन्, जुन संसदलाई छलिराखेका छन्, त्यसको अब उनले छल्न भने पाउने छैनन्। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहको चित्त बुझ्दो जवाब नआए देशभरि आन्दोलन गर्ने विपक्षीहरूको तयारी छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेकपा एमालेको पार्टी जागरण अभियानका क्रममा विराटनगर पुगेका महासचिव शङ्कर पोखरेलले वर्तमान राजनीतिक गतिरोध, सरकारको कार्यशैली र एमाले पुनर्गठनको विषयमा कार्यकर्तालाई प्रशिक्षण दिएका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि इलाम र झापाको कार्यक्रममा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको कुरा गर्नेहरू आवारा भएको बताएका थिए। शङ्कर पोखरेलले देशको भू राजनीतिक र आर्थिक सङ्कटको विषयमा पनि बोले। यही विषयहरूमा रहेर विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले शङ्कर पोखरेललाई विभिन्न प्रश्न गरेका छन्। अहिले मुलुकमा भूराजनीतिक चलखेल धेरै बढिराखेको छ। नेपालको खनिज सम्पदामाथि बाहिरी शक्तिहरूको चासो बढेको छ। यस्तो बेला सरकार संवेदनशील हुनुपर्ने हो। विगतमा नेकपा एमालेको सरकारले युरेनियम खानी, पेट्रोलियम पदार्थको अन्वेषण र फलाम खानीको कामलाई समृद्धको आधार मानेर अगाडि बढाएको थियो। तर अहिलेको राजनीतिक अस्थिरताले ती चिजहरू अरूको हातमा पुग्ने हो कि भन्ने डर देखिएको छ। अहिलेका प्रधानमन्त्री संवाद, सहमति र सहकार्यको बाटोभन्दा अलग देखिएका छन्। दलहरूबीच जतिसुकै मतभेद भए पनि संवाद हुनुपर्नेमा उनी एक्लै हिँड्न खोज्दैछन्। नेकपा एमाले अहिले पार्टी जागरण अभियान चलाइराखेको छ। हामी जनताको जनादेशलाई शिरोधार्य गर्दै पार्टीलाई नयाँ ढङ्गले रूपान्तरण गर्न चाहन्छौँ। नयाँ शक्तिको नाममा जुन खालको सन्तास र आशंका फैलाउन खोजिएको छ, त्यसले मुलुकको सार्वभौम सत्तामाथि नै प्रश्न उठाएको छ। प्रधानमन्त्रीको कूटनीति कमी कमजोरीले गर्दा छिमेकीसँगको सम्बन्ध सन्तुलित छैन। महँगी बढेको बढेछ, लगानी पलायन भइराखेको छ, व्यवसायीहरू त्रासमा छन्। यो विषयमा यतिखेर चौतर्फी आलोचना हुने गरेको छ। पार्टीमा सुधार जरुरी छ भने कुरा पार्टीको साझा विषय हो। हाम्रो सचिवालयले निर्णय गरेको कुरा पनि हो। सुधार भनेको शुद्धिकरण र रूपान्तरण सहितको पुनर्गठन हो। उनले पुनर्जागरण मात्रै भयो भने त्यो ठिक पनि हो, किनकि अहिले चलिरहेको अभियान नै पुनर्जागरण अभियान हो। तत्काल नेतृत्व परिवर्तनको विषयमा भने शङ्कर पोखरेलले खुलेर बोल्न सकेका छैनन्, किनकि यति बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैलाई हप्की दप्की दिएर डरमा राखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाली कम्युनिस्ट पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्न आवश्यक रहेको बताएका छन्। पार्टीको कोशी प्रदेश समितिले शनिबार आयोजना गरेको पार्टी एकता तथा प्रशिक्षण कार्यक्रममा उनले अब पार्टीको नेतृत्वमा युवा आउनुपर्ने बताएका हुन्। उनले देश सङ्कटमा रहेकोले सङ्कटबाट उन्मुक्ति दिलाउन युवालाई अगाडि सार्नुपर्ने बताएका छन्। उनले देशका सबै प्रमुख राजनीतिक दलभित्र गम्भीर आन्तरिक सङ्कट देखिएको बताएका छन्। नेपाली काङ्ग्रेस दुई चेरामा विभाजित रहेको उल्लेख गर्दै उनले काङ्ग्रेस अहिले एकताबद्ध भएर प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्ने अवस्थामा नरहेको धारणा व्यक्त गरेका छन्। नेकपा एमाले भित्र पनि पुनर्गठनको माग बलियो बन्दै गएको उनको दावी छ। एमाले भित्र पुनर्गठनको माग उठाउने नेता कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीले क्यान्टिनमा बसेर चिया खाँदै पुनर्गठनको गफ गर्ने आवाराका रूपमा टिप्पणी गरेको प्रसङ्ग समेत उनले उल्लेख गरेका छन्। नेकपा एमाले भित्र बहुसंख्यक नेता तथा कार्यकर्ता पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्नुपर्ने निष्कर्षमा पुगेको उनको भनाइ छ। उनले यही आवश्यकता नेपाली कम्युनिस्ट पार्टीमा समेत रहेको बताए। नेकपालाई पुनर्गठन र रूपान्तरण नगरिकन अगाडि बढ्न नसकिने उनको धारणा छ। देश ठूलो सङ्कटबाट गुज्रिराखेको छ। एकातिर देशभित्रका प्रतिक्रियावादी शक्तिहरू विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस अहिले पनि दुई चिरामा छ। त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ भने एमाले भित्र अब त्यो पुनर्गठनको कुरा उर्लिएर आइरहेको छ। त्यो पुनर्गठन गर्न सकिरहेको छैन। पुनर्गठन गर्नुपर्छ भन्नेहरूलाई केपी ओलीले इलाममा पुगेर समेत आबराहरू क्यान्टिनमा बसेर यसो गर्छन् भनेर भन्न बाध्य भए। आबराहरू पुनर्गठन गर्नुपर्छ भनेर क्यान्टिनमा चिया खाएर गफ गर्छन् भने त्यो त्यहाँभित्रका धेरै नेताहरूलाई भनेको, कुनै एउटा दुईटा आबराले भनेको होइन। त्यहाँभित्र बहुमत सङ्ख्या अहिले एमालेका रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेको बताएका छन्। यो युगीन कुरा हो। यो त्यही कुरा हामी नेकपामा पनि छ। हेर्नुहोस्, यो नेकपालाई पनि पुनर्गठन नगरी हुँदैन, रूपान्तरण नगरी हुँदैन। देश ठुलो सङ्कटमा फस्ने भएका कारणले पनि देशलाई सबैले बचाउन जरुरी रहेको उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। यता भने काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा भएको आक्रमणमा 22 वर्षीय बसन्त कालाथोकीको मृत्यु भएको घटनाले परिवारमा अर्को वज्रपात निम्ताएको छ। छोराको मृत्युको खबर पाएपछि उनकी आमाले पनि आत्महत्या गरेकी छन्। दाङको घोराई उपमहानगरपालिका 17 घर भएका कालाथोकीमाथि शुक्रबार बिहान होस्टेलमै बसिरहेका बेला 18 वर्षीय शेखर यादव, 20 वर्षीय परमेद पटेल लगायतको समूहले धारिलो हतियार तथा विभिन्न सामान प्रहार गरेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका कालाथोकीलाई उपचारका लागि मानव मिन भवन स्थित निजामती कर्मचारी सिभिल अस्पताल लगिएको थियो, तर चिकित्सकले उनलाई 12:15 बजेतिर मृत घोषणा गरेका थिए। काठमाडौँमा छोरामाथि आक्रमण भएको र मृत्यु भएको खबर दाङ स्थित घरमा पुगेपछि उनकी आमा स्तब्ध बनेकी थिइन्। त्यसपछि आफ्नै ज्यान लिएको बताइएको छ। एउटै घटनाक्रमपछि परिवारका दुई सदस्यको मृत्यु भएपछि घोराई 17 स्थित कालाथोकीको गाउँ शोकमा डुबेको छ। घटनापछि प्रहरीले होस्टलबाटै 12 कलैयाका 18 वर्षीय शेखर यादव सहित 6 जनालाई पक्राउ गरेको छ। घटनापछि फरार भएका भनिएका मुख्य आरोपित परमित पटेललाई भने प्रहरीले मकवानपुरको भैँसेबाट पक्राउ गरेको छ। प्रहरीले कालाथोकीको मृत्युको घटनामा पक्राउ परेका दुवै मुख्य आरोपित विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान अगाडि बढाइएको जनाएको छ। यता उनकी आमाको मृत्यु घटनाबारे स्थानीय प्रहरीले छुट्टै अनुसन्धान गरिराखेको छ। घटनाले कालाथोकी परिवारसँगै स्थानीय समुदायलाई समेत गहिरो शोकमा डुबाएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला गरिमा चौधरीको न्यायको लागि देशैभरि प्रदर्शन भइराखेको छ। सिमरामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीका बुबा मनोज चौधरी र आमा मानवती चौधरीलाई काठमाडौँ ल्याइएको छ। हिजो शनिबार अपराह्न गरिमाका बुबा मनोज र आमा मानवतीलाई स्थानीय अभियन्ताको साथमा काठमाडौँ ल्याइएको हो। उनीहरूलाई केही गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा छलफलका लागि सहभागी गराइएको छ। छलफलमा बालिका गरिमा चौधरीको हत्या घटनासहित पीडित परिवारका माग र घटनाको अनुसन्धानका विषयमा कुराकानी भएको छ। गरिमाको हत्या घटनापछि स्थानीयवासीले दोषीलाई कडा कारबाही गर्नुपर्ने माग गर्दै आन्दोलनमा गर्दै आएका छन्। बलात्कारपछि हत्या गरेकी बालिकालाई न्यायको माग गर्दै शनिबार काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले गरिमा चौधरीको हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कडा कानुनी कारबाही गर्न माग समेत गरेका छन्। उनीहरूले बालिकामाथि हुने यस्ता जघन्य अपराध नियन्त्रण गर्न सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। गरिमाको हत्या घटनापछि 12 सहित विभिन्न स्थानमा दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन हुँदै आइराखेको छ।